येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ परमप्रभु परमेश्वर को हुनुहुन्छ। हामी यस विषयमा परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रियहरू, यदि तपाईँलाई कसैले परमप्रभु परमेश्वर को हुनुहुन्छ भनेर सोध्नुभयो भनेदेखि तपाईँले भन्नुहोला, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ भनेर तपाईँले भन्नुहोला। अनि उहाँको नाउँ चाहिँ धेरै प्रकारका नाउँहरू छन्, अनि जति नाउँहरू छन् उहाँको नाउँ अनुसार उहाँले काम पनि गर्नुहुन्छ है। उहाँको नाउँ चाहिँ विभिन्न भाषाहरूमा विभिन्न प्रकारका नाउँहरू छन्। उहाँको नाउँ चाहिँ यहोवा यिरे, उहाँको नाउँ चाहिँ यहोवा राफा, यहोवा निसी, अनि यसरी यो चाहिँ उहाँको नाउँ हो। अनि यसको हरेक नाउँको चाहिँ अर्थ पनि छ। परमप्रभु चाहिँ जुटाउने परमप्रभु हुनुहुन्छ, परमप्रभु चाहिँ हाम्रो विजय हुनुहुन्छ, विजयको झन्डा हुनुहुन्छ, परमप्रभु चाहिँ निको पार्ने प्रभु हुनुहुन्छ भनेर चाहिँ उहाँको जति नाउँहरू छ अनि नाउँ अनुसारको अर्थ छ, अनि उहाँको काम पनि यसरी फरक फरक छ। अनि जति उत्तर तपाईँले दिनुहुन्छ यो सबै वचनअनुसार मिल्दाजुल्दा छन्, यी सबै वचनअनुसार छ प्रियहरू। अनि परमप्रभु परमेश्वरले प्रस्थानको पुस्तकमा मोशालाई भन्नुभएको छ, जब परमेश्वरले मोशालाई भन्नुहुन्छ, जा त चाहिँ इजरायलीहरूकहाँ गएर ती दासत्वमा परेका जातिहरूले चाहिँ छुटकारा गरेर ले भनेर भन्दै गर्दाखेरि मोशाले भन्नुहुन्छ, यदि मेरो कुरा तिनीहरूले सुनेनन् भनेदेखि, मलाई उनीहरूले पत्याएनन् टेरेनन् भनेदेखि कसले पठाएको भनेर मैले भन्ने भनेर प्रभुसँग प्रश्न गर्दै गर्दाखेरि परमेश्वरले भन्नुभयो, म हुँ जो म नै हुँ भन्ने, म हुँ भन्नेले पठाएको हो भन भनेर परमेश्वरले भन्नुभयो। यसको मतलब उहाँको अर्को नाउँ भनेको चाहिँ म हुँ है। उहाँको नाउँै के हो? म हुँ। परमप्रभु को हुनुहुन्छ भन्दाखेरि म हुँ भन्ने अर्थ पनि हामी बुझ्दछौँ प्रियहरू। तर यी सबै कुराहरू बाइबल अनुसार छन्, उहाँको वचन अनुसार छन्, सबै कुरा यी सत्य हुन्। तपाईँले दिनुभएको उत्तर, तपाईँले दिनुभएको सबै प्रश्नको जवाफहरू चाहिँ एकदमै सत्य छन्। तर आज म तपाईँलाई परमप्रभु परमेश्वर को हुनुहुन्छ भन्दाखेरि एकदमै सरल भाषामा भन्न चाहन्छु कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। परमेश्वरको वचनले हामीले के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 14 पदमा प्रेरित पावलले चेलाहरूको लागि, सन्तहरूको लागि यसरी प्रार्थना गर्नुभएको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति तिमीहरूको जीवनमा सदा सर्वदा रहिरहोस् भनिकन उहाँले प्रार्थना गर्नुभएको छ। यसको मतलब यहाँ चाहिँ तीनवटा कुराहरू छन्, अनि त्यो तीनवटा कुरामध्ये परमेश्वरको विषयमा भन्ने हो भनेदेखि परमेश्वरको प्रेम तिमीहरूको जीवनमा रहोस् भनेर चाहिँ प्रेरित पावलले भन्नुभएको छ प्रियहरू। आमेन। अनि हामी यही कुरा पहिलो यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर बताइएको छ। आउनुहोस् हामी यो कुरालाई हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको हामी 8 पददेखि तल केही पदहरूलाई हामी हेर्नेछौँ। 8 पदमा यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। यहाँ के भन्छ? परमेश्वर स्वयं आफै नै प्रेम हुनुहुन्छ। 9 पदले भन्छ, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ, हामी बाँच्न सकौँ, हामी पापबाट छुटकारा हुन सकौँ, हामी स्वतन्त्र हुन सकौँ। जति पनि तपाईँको जीवनमा श्रापहरू छ, रोगहरू छ, बिमारहरू छ, जुन कुराले तपाईँलाई थिचेको छ, तपाईँ आत्मामा, शरीरमा, मानसिक क्षेत्रमा जुन पापको कारणले गर्दाखेरि तपाईँलाई थिचेको छ, ती सबै कुराबाट तपाईँ स्वतन्त्र हुन सक्नुभएको होस्, तपाईँ त्यसबाट बाहिर निस्कन सक्नुभएको होस्, तपाईँ ती कुराबाट तपाईँ बाँच्न सक्नुभएको होस् भनेर परमेश्वरले प्रेम गर्नुभयो आज मानव जातिलाई। अनि त्यो प्रेम चाहिँ कसरी प्रकट गर्नुभयो भन्दाखेरि आफ्नो पुत्र येशू ख्रीष्टलाई दिएर, पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाएर त्यो सिद्ध प्रेमलाई, त्यो महान प्रेमलाई, त्यो शक्तिशाली प्रेमलाई प्रकट गर्नुभएको छ। आमेन। 10 पदले भन्छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरले प्रेम गरेका होइनौँ। हामीले गरेको हो त? होइन प्रियहरू, तपाईँले, मैले, संसारमा भएको कुनै पनि मानिसले परमेश्वरलाई प्रेम गरेको होइन।
तर परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनिएको मानव जातिलाई प्रेम गरेको कारणले गर्दाखेरि पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। यस उद्देश्यले कि प्रशस्त जीवन दिनका लागि, प्रशस्त जीवन दिनका लागि, अनन्त जीवन दिनका लागि, स्वतन्त्र तुल्याउनका लागि। कति गजबका कुरा छ है कि हामीले परमेश्वरले प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो है। पापको मूल्य चुकाउनका निम्ति, पापको प्रायश्चितको निम्ति, पाप क्षमाको निम्ति हैन। मानिसले गल्ती गर्यो, मानिसले पाप गर्यो, अनि त्यसको सजाय चाहिँ मान्छेले नै भोग्नु पर्ने थियो। तर त्यसको सजाय यदि उसले भोग्यो भनेदेखि ऊ बाँच्नै नसक्ने स्थितिमा पुगेको कारणले गर्दाखेरि, मानिसको पाप धेरै भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। अनि मानिस मर्नुपर्ने ठाउँमा, ऊ जानुपर्ने ठाउँमा चाहिँ येशू ख्रीष्ट गइदिनु भयो। अनि मानिसको पापलाई, अधर्मलाई, सबै दुःखलाई, कष्टलाई, सबै कुरालाई उहाँले आफ्नो शरीरमा बोक्नुभयो। अनि त्यो मूल्य चुकाएर उहाँले मानव जातिको पापको प्रायश्चित गरिदिनु भयो प्रियहरू। यस कारणले गर्दाखेरि उहाँको वचनले के भन्छ भन्दाखेरि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेम उहाँ स्वयं आफै हुनुभएको कारणले गर्दाखेरि आफ्नो पुत्र पठाउनु भएको। उहाँ प्रेमले नभरिनु भएको भए उहाँले चाहिँ आफ्नो पुत्र पठाउनु हुने थिएन प्रियहरू। हालेलुया। यसैका हामी अलि तल 14 पददेखि हेर्नेछौँ। यसरी लेखिएको छ, हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्ना पुत्रलाई संसारका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने स्वीकार गर्छ त्यसमा परमेश्वर बास गर्नुहुन्छ र त्यो चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ। 16 पदमा के हुन्छ? परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। आमेन। अनि तलपट्टि हामी 19 पदमा पनि हेर्नेछौँ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आमेन। परमेश्वर को हुनुहुन्छ भन्दाखेरि यसको एकदम सरल र छोटकरीमा उत्तर यही हुन्छ कि प्रियहरू, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। यसको मतलब उहाँको अर्को नाउँ, उहाँको चाहिँ अरू कुनै पनि परिचय छैन भन्ने होइन। अघि जुन नाउँहरू हामीले हेऱ्यौँ, उहाँ चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ, उहाँ चाहिँ चङ्गाइकर्ता पनि हुनुहुन्छ, उहाँ चाहिँ विजय दिने प्रभु पनि हुनुहुन्छ, होइन? अनि उहाँ चाहिँ करुणाले भरिएको, दयाले भरिएको, अनुग्रहले भरिएको, कृपाले भरिएको परमेश्वर उहाँ हुनुहुन्छ। तर यी सबै कुराभन्दा बढी उहाँ के कुराले भरिनु भएको छ भन्दाखेरि प्रेमले भरिनु भएको छ। हामी उत्पत्तिदेखि नै हेर्दै आयो भनेदेखि परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, उहाँको महान प्रेम, उहाँको अटुट प्रेम, उहाँको भरिपूर्ण प्रेम, उहाँको कहिले पनि अन्त नहुने प्रेम, उहाँको सदा सर्वदासम्म रहिरहने प्रेम भनेर हामी यसरी उहाँको विषयमा चाहिँ प्रेम, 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 प्रेम भनेर हामी भेट्टाउँदछौँ प्रियहरू। उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भनेर पहिलो इतिहासको पुस्तक 16 अध्यायको 34 पदले बताएको छ प्रियहरू। आउनुहोस् हामी यो कुरालाई हेर्नेछौँ। पहिलो इतिहास 16 34ले यसरी बताउँदछ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदासम्म रहिरहन्छ। आमेन। उहाँ प्रेम हुनुभएको कारणले गर्दाखेरि, उहाँको नाउँ प्रेम होइन तर उहाँ स्वयं आफै नै प्रेम हुनुभएको कारणले गर्दाखेरि उहाँको प्रेम चाहिँ के हुन्छ भन्दाखेरि सदा सर्वदासम्म रहिरहन्छ। यो चाहिँ टुङ्गिँदैन, हराउँदैन, बिलाउँदैन। यसको कुनै पनि समयको यो म्याद छैन, अवधि छैन। यतिभित्र उहाँले माया र प्रेम गर्नुहुन्छ भन्ने त्यस्तो कुनै पनि समयको अवधि छैन प्रियहरू। तर उहाँको प्रेम चाहिँ सदा सर्वदा, किनभने उहाँ चाहिँ सदा सर्वदाका प्रभु हुनुहुन्छ। हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनाहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उहाँ स्वयं आफै प्रेम हुनुहुन्छ अनि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भनेर पहिलो इतिहास 16:34 बताउँदछ। आमेन। अनि त्यसरी नै दोस्रो इतिहासको पुस्तक 20 अध्यायको 21 पदले भन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर बताउँदछ। आउनुहोस् हामी यो कुरालाई पनि हेर्नेछौँ। दोस्रो इतिहास 20:21 भन्छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन। उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ प्रियहरू। अझ मानिसले मानिसलाई गर्ने प्रेमहरू टुटेर जान सक्छ, तर परमेश्वर स्वयं आफै प्रेम हुनुभएको कारणले गर्दाखेरि उहाँले कहिले पनि धोका दिन सक्नुहुन्न। प्रेम गर्दा गर्दै उहाँको प्रेमलाई कहिले पनि रोक्न सक्नुहुन्न प्रियहरू। अनि त्यति बेला त्यो अटोमेटिकली कटअप हुनसक्छ कि तपाईँ स्वयं आफै परमेश्वरदेखि टाढा हुनुभएको छ, उहाँको विरुद्धमा मन नपर्ने कामहरू पापहरू गर्नुभएको छ भनेदेखि मात्रै उहाँको प्रेम तपाईँको जीवनदेखि रोकिन सक्ला। तर पनि उहाँलाई विश्वास गर्ने, उहाँलाई विश्वास नगर्ने सबैले के गर्नुहुन्छ? प्रेम नै गर्नुहुन्छ। अनि यसको एउटै मात्र उदाहरण मत्तीको पुस्तकले के बताउँछ भनेदेखि उहाँले पापी र धर्मी दुवैलाई सूर्यको ताप दिनुभएको छ भनेर बताउनु भएको छ। यसको मतलब उहाँले सबैलाई के गर्नुहुन्छ? एक समान प्रेम गर्नुहुन्छ। उहाँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। उहाँको प्रेमको कहिले पनि अन्त हुँदैन अनि अनन्तकालसम्म रहिरहने प्रेम भनेको चाहिँ उहाँको प्रेम हो। आमेन। अनि त्यसरी नै विलापको पुस्तकले के भन्छ भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ एकदमै महान छ र उहाँको महान प्रेम चाहिँ अन्त हुँदैन भनेर बताएको छ प्रियहरू। है, विलापको पुस्तक 3 अध्यायको हामी 22 पदलाई हेर्नेछौँ। यसरी लेखिएको छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हेर्नुहोस् त प्रियहरू, उहाँको महान प्रेमको कारणले गर्दाखेरि हामी भस्म भएका छैनौँ, हामी नष्ट भएका छैनौँ। उहाँले प्रेम गर्नुभएको छ, किनभने उहाँको प्रेम चाहिँ कस्तो छ? महान छ। अनि उहाँको कृपा, करुणा, उहाँको भलाइ तपाईँप्रति गरिने उहाँको त्यो भलोपनको कहिले पनि अन्त हुँदैन, त्यो भलाइको कहिले पनि टुङ्गो छैन प्रियहरू। उहाँले असीमित रूपमा अनन्तकालसम्म उहाँले प्रेम गरिरहनुहुन्छ, भलाइ गरिरहनुहुन्छ, तपाईँको वास्ता गरिराख्नुहुन्छ। हालेलुया। अनि त्यसरी नै योएलको पुस्तकले भन्छ उहाँ प्रेममा एकदमै भरिपूर्ण हुनुहुन्छ भनेर बताउँदछ। है, योएलको पुस्तक 2 अध्यायको 13 हामी हेऱ्यौँ भनेदेखि आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। हालेलुया। यदि कोही मानिसहरू चाहिँ एकदमै अहङ्कारी भयो भनेदेखि, एकदमै भागी भयो भनेदेखि, परमेश्वरको विरुद्धमा एकदमै उनीहरूले काम गरेदेखि भन्दाखेरि उहाँले चाहिँ नचाहँदाखेरि पनि विपत्ति आउने त्यो अनुमति उहाँले छोडिदिनु पर्ने हुन्छ। उहाँको त्यो अनुग्रहको हात, प्रेमको हातहरू अटोमेटिकली हटेर जान्छ अनि आफ्नो प्रजाले, आफ्नो सन्तानले दुःख कष्ट पाउँदाखेरि उहाँ धेरै दुखित हुनुहुन्छ। यसको मतलब मैले भन्न चाहेको कुरा के हो भनेदेखि प्रियहरू, यसबाट उहाँ चाहिँ प्रेममा के हुनुहुन्छ? एकदमै भरिपूर्ण हुनुहुन्छ, प्रेमले भरिएको हुनुहुन्छ। हामीले धेरै पदहरू हेरिसक्यौँ, परमेश्वरको प्रेम, परमेश्वरको प्रेम, परमेश्वरको प्रेम भन्ने कुराहरू हामीले भेटाइरहेका छौँ। अनि यो कुरा चाहिँ उत्पत्तिदेखि नै हामी प्रकाशमा भेटाउँदछौँ। अनि अन्तमा हामी एउटा यसैको पुस्तकबाट हेर्नेछौँ अनि यसरी बताउँदछ परमेश्वरको प्रेम चाहिँ कहिले पनि टुट्दैन। उहाँको अटुट प्रेमले गर्दाखेरि हामी चाहिँ एकदमै साहसी भएका छौँ। उहाँको अटुट प्रेमको कारणले गर्दाखेरि हामी शान्तिमा जिउन सक्नेछौँ भन्ने कुरा हामी यसैको पुस्तकबाट भेटाउँछौँ प्रियहरू। है, यसैको पुस्तक 54 अध्यायको 10 पदमा यसरी लेखिएको छ, पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। आमेन। परमेश्वरले आज तपाईँलाई भन्दै हुनुहुन्छ, पृथ्वी अथवा पर्वतहरू हल्लाइए तापनि, डाँडाहरू हटाइए तापनि, संसारहरू उलाढपुलाढ भए तापनि, जेसुकै जसोसुकै अवस्था परि आए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन भनेर परमेश्वरले भन्नुभएको छ। यसको मतलब जो जतिले सुन्दै हुनुहुन्छ, आज परमेश्वरले तपाईँलाई भन्नुभएको छ कि प्रियहरू, तपाईँको निम्ति उहाँको त्यो अटुट प्रेम चाहिँ कहिले पनि म हटाउँदिनँ, मेरो त्यो अटुट प्रेम म तेरो निम्ति कहिले पनि हटाउँदिनँ भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गराउने परमप्रभु भन्नुहुन्छ। आमेन। यो परमप्रभु स्वयं आफैले भन्नुभएको कुरा हो, यो कोही व्यक्तिले भनेको कुरा होइन कि परमेश्वर स्वयं आफैले भन्नुभएको कुरा हो कि म तँसँग शान्तिको करार बाँध्नेछु, म तँलाई छोड्ने छैन, म तँलाई कृपा गर्नेछु, म तँलाई त्याग्ने छैन, अनि तँप्रतिको मेरो अटुट प्रेम म कहिले पनि हटाउने छैन, अनि मेरो प्रेम तँप्रति चाहिँ कहिले पनि मैले थामेर थाम्न सक्दिनँ, मैले टुटाएर टुटाउन सक्दिनँ, म चाहिँ एकदमै के छु, प्रेमले भरिपूर्ण छु भनेर परमेश्वर स्वयं आफैले भन्नुभएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, आजको वचनबाट मैले तपाईँलाई बताउन चाहेको कुरा के छ भन्दाखेरि परमेश्वर को हुनुहुन्छ भन्दाखेरि उहाँको वचनले हामीलाई स्पष्ट रूपमा बताएको छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। प्रेमको खातिर नै उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। मानव जातिहरू जति पनि पापमा थिए, श्रापमा थिए, बन्धनमा थिए, थिचिएका थिए, लादिएका थिए, ती सबै कुराहरूबाट मुक्त र स्वतन्त्र तुल्याउनु भयो। जतिले उहाँलाई विश्वास गरेका छन्, जति मानिसहरू उहाँतिर फर्किएका छन्, उनीहरूलाई झन् बढी उहाँको त्यो प्रेमले प्रेम गर्नुभएको छ, प्रेमले अँगाल्नु भएको छ। नटुट्ने प्रेमले, अनन्त नहुने प्रेमले, सदा सर्वदाको प्रेमले, महान प्रेमले, भरिपूर्ण भएको प्रेमले, नथामिने प्रेमले उहाँले प्रेम गर्नुभएको छ। आमेन। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। वचन सुनाइमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।